पर्यटकीय सिजन सुरु हुने लाग्दा जेनजीको प्रदर्शनको क्रममा सिर्जित विषम परिस्थितिले पर्यटन क्षेत्रमा नकारात्मक असर परेको छ। भूकम्प, नाकाबन्दी, कोरोना महामारीले शिथिल बनेको पर्यटन क्षेत्र बिस्तारै पुरानै लयमा फर्किने क्रममा थियो। तर पछिल्लो जेनजीको आन्दोलनले महत्वपूर्ण सम्पदासँगै अन्तर्राष्ट्रिय पहिचान र साखको रूपमा रहेको देशको पर्यटन क्षेत्रमा पनि असर पुर्याएको छ। आन्दोलनको कारण कैयौं पर्यटकीय पूर्वाधारमा क्षति पुग्यो। आगामी पर्यटकीय सिजनको लागि आएको विदेशी नागरिकको बुकिङ पनि केही प्रतिशत रद्द भए। यसले पर्यटन क्षेत्रमा एक खालको अन्यलता सृजना गरेको छ। जेनजी आन्दोलनको दोस्रो दिन राजधानीका विभिन्न स्थानका ठूला व्यावसायिक र व्यापारिक संरचनामा तोडफोड र आगजानी भए। तोडफोड र आगजानीमा होटेलदेखि चर्चित व्यावसायिक समूहका सोरुमसम्म परेका छन्। प्रत्यक्ष प्रभावित होटलहरू काठमाडौँ उपत्यका, पोखरा, बुटवल, भैरहवा, झापा, विराटनगर, धनगढी, महोत्तरी, दाङ, तुलसीपुर लगायतको क्षेत्रमा सञ्चालित स्वदेशी तथा विदेशी ब्रान्ड समेतका चर्चामा रहेका होटल प्रतिष्ठानहरूमा तोडफोड, आगजानी र लुटपाट भएको थियो। होटल बाहेक व्यापारिक कम्प्लेक्स पनि प्रदर्शनकारीको निशानामा परे। नक्सालको भाटभटेनी, बौद्ध, भक्तपुरको राधे राधे, चितवनको भरतपुर, पोखरा, विराटनगर, धरान, बिर्तामोड र जनकपुर स्थित व्यापारिक भवनमा तोडफोड र लुटपाट र आगजानी भए। प्रदर्शनको क्रममा व्यापारिक घराना चौधरी समूहको सिजी इलेक्ट्रोनिक्समा पनि आगो लागि भयो। त्यस्तै चौधरी समूह अन्तर्गतकै सिजी कर्पमा पनि प्रदर्शनकारीले तोडफोड र आगजानी गरेका थिए। विदेशबाट कार आयात गरेर बिक्री गर्ने सिजी कर्पको थापाथली स्थित सोरुम आगजानीबाट पूर्ण ध्वस्त छ भने त्यहाँ रहेका नयाँ कार पनि जलेका छन्। त्यस्तै दूरसञ्चार सेवा प्रदायक एनसेलको लैनचौर स्थित भवनमा पनि प्रदर्शनकारीले बुधबार साँझ तोडफोड र आगजानी गरेका थिए। त्यस्तै कान्तिपुर मिडियाको केन्द्रीय कार्यालय रहेको थापाथली स्थित कम्प्लेक्स पनि आगजानीको कारण छेद विच्छेद भएको छ। उक्त कम्प्लेक्समा आधा दर्जन व्यापारिक संस्थाका कार्यालय सञ्चालनमा थिए। त्यस्तै जेनजीले भदौ 23 र 24मा गरेको प्रदर्शनबाट होटल क्षेत्रमा झण्डै 25 अर्ब रुपियाँ बराबरको क्षति पुगेको प्रारम्भिक अनुमान छ। आन्दोलनको क्रममा झण्डै 2 दर्जन होटलमा ठूलो क्षति पुगेको होटल संघले विज्ञप्ति मार्फत जनाएको छ। काठमाडौँको निर्माणाधीन हिल्टन होटलको मात्रै 8 अर्ब रुपियाँ भन्दा धेरैको क्षति भएको अनुमान छ। होटल प्रतिष्ठान लगायतमा भएको आगजानी, तोडफोड र लुटपाटबाट पर्यटन क्षेत्र पनि प्रभावित बनेको छ। पछिल्लो विकसित परिस्थितिले पुनः पर्यटन क्षेत्रलाई झस्काएको त छ, तर छिट्टै सामान्य अवस्थामा आउने र पर्यटन क्षेत्र पनि चलायमान बन्ने आशा भने गर्न सकिन्छ। जेनजी आन्दोलनले पदयात्रा, धार्मिक तथा साहसिक पर्यटनमा भने कुनै असर नभएकाले चाँडै सुधार हुने सरकारवालाहरूको विश्वास छ। विगतका विपदमा पनि पर्यटन क्षेत्र चाँडो पुनरुत्थान भएको घटनाक्रम स्मरण गर्दै पर्यटकीय सिजन सुरु हुन लागेकाले नेपालबाट सकारात्मक सन्देश प्रवाह गर्दै सबै सरकारवालाहरू एकताबद्ध भएर पर्यटन पुनरुत्थानको प्रक्रियालाई अगाडि बढाउन जरुरी छ। माउन्टेन टेलिभिजनको लागि आर्थिक ब्युरोको रिपोर्ट।